सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसको राइटिङ सेसनमा रहेको जब एप्लिकेसन लेटर, यस्तै गरी सिभी अनि यसै गरी हामीहरूको लेटर टु the editor भन्ने कुराहरू कसरी लेखिन्छ त्यसको फर्म्याट लिएर आएका छौँ। राम्रोसँग यो भिडियो हेर्नुहोस्, 2 मिनटको होला, 3 मिनटको होला, 4 मिनटको होला, जति मिनटको भए पनि एकछिन ध्यान दिएर हेर्नुहोस्, तपाईहरुको लागि हो। तपाईहरुले यति राम्रोसँग गर्नुभयो भने इङ्ग्लिसमा राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। अब कुरा गरौँ, यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एकपटक सब्सक्राइब गरिदिइहाल्नुहोस्, केही पैसा पनि लाग्दैन। तपाईहरुले जान्ने कुरा जान्न सक्नुहुन्छ, तपाईहरुले बुझ्न सक्नुहुन्छ, अझै राम्रा राम्रा अपडेटहरू भिडियोहरू पाउन सक्नुहुन्छ अन्य विषयकाहरूको पनि। ल अब कति पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो। अब आजको भिडियो सुरु गर्दै गर्दा पहिला हामीले जब एप्लिकेसन भनेको के हो? हामीले कुनै पनि आफूले जब भनेपछि काम, जागिर हो, त्यसको लागि एप्लिकेसन दिने, आफूले प्रस्ताव दिने, कसैलाई एप्लिकेसन दिने भनेपछि त्यो लेटर कसरी लेखिन्छ भन्ने कुरा भएको छ। अब यहाँ चाहिँ भनेको छ सबैभन्दा माथि एड्रेस लेख्नु पर्यो, यता साइडतिर सबैभन्दा अगाडि हामीहरूको लेफ्ट ह्यान्ड साइडतिर माथि एड्रेस लेख्नु पर्यो, त्यसपछि डेट लेख्नु पर्यो, अनि एक लाइन छोडेर राइट ह्यान्ड साइडतिर के अब कुन त्यो हामीले स्कुलमा गर्दैछौँ भने प्रिन्सिपल लेख्नु पर्यो, यदि कुनै पनि अरूमा हामीहरूले काममा गर्दैछौँ भने त्यहाँ डाइरेक्टर भन्ने मान्छे होला कोही, त्यता लेख्नु पर्यो, म्यानेजर लेख्नु पर्ला कोही होटलमा चाहिँ म्यानेजरको नाम लेख्नु पर्यो, अनि त्यो के चिज हो, स्कुल हो भने चाहिँ स्कुलको नाम लेख्नु पर्यो, होटल भने होटलको नाम लेख्नु पर्यो, संस्था भने संस्थाको नाम लेख्नु पर्यो। त्यसको तल चाहिँ हामीहरूले के गर्नु पर्यो, हामीहरूले त्यसको चाहिँ जुन चिजको गराइरहेछौँ त्यसको चाहिँ हामीहरूले ठेगाना लेखिदिनु पर्यो। अनि त्यसपछि चाहिँ सब्जेक्ट सेन्टरमा हुनु पर्यो, सब्जेक्ट चाहिँ सेन्टरमा लेखेपछि तलबाट एक लाइन छोडेर dear sir and ma'am, sir र म्याम लेख्नु पर्यो दुइटै। के थाहा अब त्यो सर पनि हुनसक्छ म्याम पनि हुनसक्छ, हामीलाई थाहा हुँदैन नि त त्यसैले। अनि त्यसपछि लेख्ने I would like to apply for the post of basic level English teacher in your school with reference to your advertisement on the local newspaper Dudra. अब के भनेको छ भने यहाँ कुनै पनि यहाँ के भनेको छ, तपाईहरुले पनि यहाँ कुनै एउटा न्युज पेपरमा आएको थियो, त्यो न्युज पेपरमा मैले देखेर इङ्ग्लिसको बेसिक लेभलको इङ्ग्लिस टिचरको लागि म चाहिँ एप्लाई गर्न चाहन्छु भनेर यसरी लेख्ने। अनि आफ्ना के छ, म इनर्जेटिक यङ मान्छे हुँ, भर्खरको युवा अवस्थाको राम्रो मान्छे, राम्रो क्यान्डिडेट, मेन्टल्ली पनि राम्रो छु, पढाइ पनि मेरो राम्रो छ, म फर्स्ट डिभिजन हो युनिभर्सिटीको, आफ्ना राम्रा पक्षहरू के के हुन् सबै कुरा लेखिदिने। अनि लास्टमा के लेख्ने, I have submitted all the necessary document including a copy of my citizenship, CV and recent photograph along with application. I am looking forward for your positive response लेखे पनि हुन्छ, I am looking forward to hearing from you soon लेखे पनि हुन्छ, जे लेखे पनि हुन्छ। फेथफुल्ली your यहाँ नाम लेखेको छ हामीहरूले, मैले चाहिँ अब एबिसी भनिदिउँ, जुन पनि नाम हुनसक्छ, तपाईँहरूले आफ्नो नाम लेख्ने चाहिँ यहाँ तल हो। यसरी चाहिँ यो फर्मेटमा तपाईँहरूले जब लेटर लेख्न सक्नुहुन्छ। अब कुरा गरौँ हामीहरूले जब लेटर त यसरी लेखिन्छ। अब चाहिँ हामीहरूले letter to the editor, letter to the editor भन्ने बित्तिकै थाहा पाउनु पऱ्यो कि हामीले सम्पादकलाई लेख्ने चिठी, नेपालीमा याद गर्नुहोस्, त्यो याद गर्नुहोस् कि सम्पादकलाई लेख्ने चिठी भनेकै नै लेटर टु the editor दिउँसो अर्थात् कि हामीहरूको इङ्ग्लिसमा थियो हो। त्यसैले इङ्ग्लिसमा चाहिँ हामीहरू नेपालीमा चाहिँ सम्पादकलाई लेख्ने भनेपछि लेटर टु the editor भन्ने पनि त्यसमा यो चाहिँ एडिटरलाई लेख्ने हो। अब सबैभन्दा पहिले हामीले सेम फर्म्याट हो, सबैभन्दा एड्रेस लेख्नु पऱ्यो। यसको फर्म्याट जान्नुको लागि पहिला ए आउँछ कि डी आउँछ भन्नुहोस् त, पहिला ए आउँछ नि त एबिसिडीमा, त्यसैले ए आएपछि अगाडि एड्रेस लेख्नु पऱ्यो, अनि डी आउँछ त्यसपछि डेट लेख्नु पऱ्यो, अनि एक लाइन छोडेर फेरि राइट ह्यान्ड साइडतिर आएर अघि नै प्रिन्सिपल लेखाएको थियो भने चाहिँ अहिले त एडिटरलाई लेख्ने हो भने त the editor लेख्नु पऱ्यो। अनि काठमाडौँ पोस्ट, कुन पोस्टको त, नयाँ युग पोस्ट, नयाँ युग पोस्टको हो कि राष्ट्रिय दैनिकको हो कि काठमाडौँ पोस्ट हो कि अन्य पत्रिकाको नाम त धेरै हुन्छन् नि, तपाईँहरूको आफ्नो ठाउँमा हो, त्यो आफ्नो ठाउँको पत्रिकाको नाम लेख्ने। अनि त्यो पत्रिका चाहिँ कहाँ कुन ठाउँको पत्रिकाको हो त्यो चाहिँ त्यसको ठेगाना लेखिदिनु पर्यो। अनि एक लाइन छोडेर फेरि डियर सर लेख्नु पर्यो, सर ड्यास म्याम लेखे पनि झन् राम्रो हुन्छ। In recent time a growing number of young Nepalese are, अब यहाँ के भनेको छ भने माथि दैनिकी नेपालमा हेर्ने हो भने युवाहरू विदेश जाने क्रम बढ्दैछ, यसलाई चाहिँ रोक्नको लागि तपाईँहरूले तपाईँको पत्रिकामा लेखेर युवाहरूलाई देशमै काम गराउनु पर्यो भनेर गभर्मेन्टलाई यस बारेमा आफ्नो ध्यान आकर्षण गराउनको लागि चाहिँ यो पत्र लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले के भन्ने, in recent time growing number of young Nepalese are seeking job abroad, विदेशको लागि सबले अप्लाई गरिरहेका छन् आफूले नेप्लिज युथहरूले, युवाहरूले भनेको छ। This trend is not only impacting our nation work force but also hindering our potential for domestic progress. हाम्रो आन्तरिक भित्र देशभित्रको विकासलाई पनि यसले खलबली मचाइएको छ भन्न भनेको छ। यस्तै किसिममा यति धेरै इम्पोर्टेन्ट इस्युहरू आएका छन्, खराब भइरहेको छ देशमा, त्यसैले अब देशमा भएका युवाहरूलाई देशमै गराउनुपर्छ भनेर यस्तै किसिमको मजाले मिलाएर जे हुन्छ नि त्यसको बारेमा तपाईँहरूले जे बुझ्नुहुन्छ त्यस्तै बारेमा लेख्नुहोस् भनेर उता आग्रह गर्नुहोस्। र लास्टमा के लेख्ने, I hope यहाँ जे लेखेको छ by implementing this strategy we can inspire, यो भन्ने यो लेखिसकेपछि यो भन्न खोजेको चाहिँ यिनी कुरा मैले भनेका कुराहरू हामीहरूले सबैले यसलाई लागू गर्ने हो भने देश विकास हुनसक्छ लेखेको छ। अनि लास्टमा के लेख्नु, I hope some step will run with our government भनेर लेखिदिनु पऱ्यो। के भन्छ हाम्रो गभर्मेन्टले केही न केही अगाडिका स्टेपहरू बढाउने छ भन्ने म आशावादी छु, I hope भनेर लेखिदिनु पऱ्यो लास्टमा। अनि सिन्सियरली लेखेर आफ्नो नाम लेखिदिनु पऱ्यो। यति लेखेपछि पनि हामीहरूको लेटर टु the editor चाहिँ सिद्धिन्छ। अब कुरा गरौँ लेटर टु the editor पछि चाहिँ हामीहरूको अर्को छ एउटा फर्मेट करिकुलम भाइटा। यो भनेको सिभी। सिभी लेख्ने कति बेला चाहिन्छ, जब चाहिँ त्यो अघि नै हामीले लेखेको थियौँ जब लेटर हो। जब लेटर लेखिसकेपछि चाहिँ स्कुलले के भन्छ, तपाईँहरूले आफ्नो करिकुलम भाइटा यानि कि सिभी बुझाउनुहोस् भन्छ। सिभीमा चाहिँ के हुन्छ, सबै पर्सनल डिटेल आफ्नो, यो जति सजिलो केही हुँदैन इङ्ग्लिसमा। पहिला सबैभन्दा आफ्नो नाम लेख्ने, आफ्ना बुवाको नाम लेख्ने, नेसनालिटी लेख्ने, डेट अफ बर्थ लेख्ने, यहाँ मदरको नाम पनि लेख्नु पर्यो, झन् राम्रो हुन्छ, सेक्स लेख्नु पर्यो, मेल फिमेल अदर, अब त्यो थाहा भएन, एड्रेस कहाँको लेख्नु पर्यो, कन्ट्याक्ट नम्बर लेख्नु पर्यो, अनि एकाडेमिक क्वालिफिकेसन लेख्नु पर्यो। सबैभन्दा पहिले एसएलसीको लेख्नु पर्यो, त्यसपछि प्लस टूको लेख्नु पर्यो, त्यसपछि ब्याचलरको लेख्नु पर्यो, त्यसपछि मास्टरको लेख्नु पर्यो, त्यसपछि मास्टरको लेख्नु पर्यो, अनि त्यसपछि गरिरहेको छ माथि भाइ भनेपछि मास्टरपछि पिएचडी छ भने पिएचडी गर्नु पर्यो। अनि वर्क एक्सपिरियन्स कति छ, जुन कामको लागि तपाईँले एप्लाई गरेको त्यो जब एप्लिकेसनमा सिभी तपाईँले कुन कामको लागि गर्दै हुनुहुन्छ, यदि टिचरको लागि गर्दै हुनुहुन्छ भने कति वर्ष पढाउनु भएको छ, पहिला के के ट्रेनिङ ल्याउनु भएको छ, सम्पूर्ण कुराको जानकारी तल दिनुपर्छ। अनि तपाईँहरूलाई हबिज, तपाईँलाई मनपर्ने कुरा के हो त्यो लेखिदिनुपर्छ। अनि रिफरेन्समा लेखिदिनु पर्यो कुन कुन स्कुल पढाउनु भएको छ, के भएको छ। यति लेखिदिएपछि तपाईँहरू लास्टमा thank you लेख्नुहोस् र तपाईँको चाहिँ यो करिकुलम भाइटा सिभी सकिन्छ। हो, सिभी बायोडाटा भन्नु एउटै हो, यही चिज चाहिँ कहिलेकाहीँ इङ्ग्लिसमा आउन सक्छ, लास्ट इक्जाममा धेरै पटक यो आएको पनि छ हामीहरूले पहिला हेर्ने हो भने। त्यसैले हरेक कुरालाई ख्याल गर्नुपर्छ। सजिलो छ, राम्रोसँग गर्न सक्नुहुन्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै किसिमका अन्य भिडियोहरू पनि आउनेछन्। अल नोटिफिकेसन अन गर्नुहोला। हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला, सकेसम्म साथीहरूलाई सेयर गर्नुहोला। आजलाई यति नै है त।